Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
जाडो भइसक्यो कि के हो? ल त अब हात यहाँ राख्नु त। सबैले जय जय काली महाकाली। होइन, बाजे पनि राखौँ न हात हौ। अघि त बाजेमा जोस थुप्रै थियो, अहिले त सेलाइयो कि के हो? जय जय काली महाकाली, जय जय काली महाकाली। बोलो भारत माता की जय। गोर्खा। अब सुरु चाहिँ कहाँबाट गरौँ? हामीहरूका चोरहरूलाई पहिले गाली दिउँ कि आफ्ना जाति र माटाका लागि के गर्ने हो त्यो कुरा चाहिँ पहिलो गरौँ?
हजुर, हजुर। चोरलाई पछि गाली दिनुहोस्, अहिले पहिला आफ्नो
के भयो? हामीले जिटिए छोडिदिनु, चल्दै गर्छ। हामीलाई जिटिए चाहिएको होइन। जिटिए को फुल फर्म थाहा छ हजुरहरूलाई के हो? अरू अघि धेरै कुराहरू भइसके, त्यो रिपिट गर्दिनँ, अलिकति अर्कै कुरा गर्छु म भरिसके। जिटिए को फुल फर्म चाहिँ के रहेछ भन्दा, फर्स्टको जी चाहिँ हाम्रा विमल गुरुङ दाजु अरे, अनि अर्का टी चाहिँ विनय तामाङ दाजु अरे, अनि लास्टका ए चाहिँ अनित थापा दाजु अरे। मैले भनेको त्यो जी मात्रै दिनु, टी र ए चाहिँ तपाईँ आफै लानु भनेको। त्यही त खोजेको हामीहरूले। हजुरका मनमा पनि त त्यही छ। जुन बीजेपीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनिरहेको छ, छाती ठोकेर हो त्यो कुरा पनि त त्यही हो। त्यही भएर जी चाहिँ हाम्रो, टी र ए चाहिँ तपाईँको।
हाम्रो होइन।
अरू के रहेछ भन्दाखेरि हाम्रा विनय दाजु चाहिँ पहाडका अहिले भाइरस भएछन्। अनि त्यो भाइरसको नाम चाहिँ के भन्दा ममता ब्यानर्जी अरे। अनि उनीहरूलाई भोट चाहियो अरे। किन चाहियो अरे भन्दा हामीहरू शान्ति दिन्छौँ, विकास दिन्छौँ अनि पर्जापट्टा दिन्छौँ भनेर तिनवटा कुरो गर्दैछन्। शान्ति नै दिनु थियो भने ती 11 जना दाजुभाइहरूका छातीमा गोली किन ठोक्नु भयो, पहिले यसको जवाब दिनु है। तपाईँहरूले विकास दिनुहुन्छ अरे, अरू केही पनि होइन। दार्जिलिङको हस्पिटल हजुरहरू सबै देख्नु भएको छ नि, त्यो दार्जिलिङको हस्पिटलमा गएर जुन टोयलेट छ, हो त्यो टोयलेटमा एक दिन उभिदिनु भइहाल्यो विकास। अगर त्यति नै विकास दिन छ भने। यिनीहरू विकास थाहा छ कस्तो खालको गर्छन्? 5 साल भइसक्यो दार्जिलिङ हस्पिटलको लिफ्ट बिग्रेको। कतिजना मान्छे सिँढीबाट जाने उत्रिने हुँदाखेरि कति मान्छे धेरै बिमारी पनि भइसके। चौरास्ता चाहिँ अहिले फेरि उखाल्दैछ, कोट्याउँदैछ, टाल्दैछ, कोट्याउँदैछ, टाल्दैछ। देख्नुभयो होला चौरास्ता दार्जिलिङको। त्यो चाहिँ किन रहेछ भन्दा लिफ्ट बनाउँदा त करप्सन, पैसा खान पाइँदैन अरे। चौरस्ता चाहिँ ठुलो जग्गा, अनि त्यो कोट्यायो अनि फेरि टालो, त्यसो गर्दा चाहिँ पैसा धेरै खान पाइँदो रहेछ। एउटा कथा पनि यो पहाडमा, यो पहाड किन अलिक पछाडि हुँदैछ, किन हामीहरू अलिक पछाडि हौँ, पछि भयौँ भन्दा एउटा सानो जोक्स पनि सुनेँ मैले। हरियाणामा चाहिँ कन्ट्र्याक्टर धेर भयो अरे, सरी, हरियाणा जुन स्टेट छ त्यसमा क्यान्टर धेर भयो अरे, अनि बम्बईमा चाहिँ एक्टर धेर भयो अरे, अनि दार्जिलिङमा चाहिँ कन्ट्र्याक्टर धेर भयो अरे। अनि दार्जिलिङ पहाड मासेको त यी कन्ट्र्याक्टरले पो रहेछ त, र अलिक थोर गर्नुपर्छ यही कन्ट्र्याक्टर पनि। हामीहरूका आफ्ना जाति अलग अलग टुक्रा टुक्रा तोड्नका लागि यिनीहरूले धेरैहरू भोट बनाए। गुरुङ, तामाङ, लिम्बू, बाहुन, छेत्री, विभिन्न जातका 15-16वटा। अनि ती विमल विनय दाजुलाई चाहिँ सपोर्ट चाहिँ गर्ने ममता ब्यानर्जीले। मैले उहाँलाई सोधेको, यो ब्यानर्जी, चटर्जी, घोष बाबु यिनीहरूको भोट चाहिँ कहिले बनाउने तपाईँहरूले, त्यो एउटा कुरा हामीलाई जनाइदिनुहोस्। किन भन्दा हजुरले खोजेको हामीहरूको जाति चाहिँ टुक्रा टुक्रा गर्ने, अरू होइन। अगर साँच्चै तपाईँले डेभलपमेन्ट चाहेको हो भने, विकास गर्ने भने भोट सबैको बनाउनु न, किन गोर्खाको मात्रै भोट बनाउनु भएको?
यो एउटा मेरो प्रश्न छ, त्यसको जवाब उत्तर पनि तपाईहरुले दिनु। अनि जुन डेभलपमेन्ट बोर्डका नाममा मान्छे सदस्य भएर विभिन्न पद लिएर यो पहाडमा कुदिरहेका छन्, अलिक पछाडि अलिक अस्ति गएर हेर्नु भने ती सबै मान्छे चप्पल लागेर, हवाई चप्पल लागेर कुद्ने मान्छे आज स्कोर्पियो गाडी लिएर कुदिरहेका छन्। ती पैसा चाहिँ कहाँबाट आयो त? हामीहरूका पैसा लिएर गएर अहिले चुनावमा के भन्दैछन् भने हामीहरू पैसा दिन्छौँ, जुन चाय बगान बन्द भयो त्यसको पनि हामीहरू दिन्छौँ, जुन 105 दिन आन्दोलन भयो त्यसको पैसा पनि दिँदैछन्। तपाईहरु पनि पैसा थापिदिनुहोस्, खाइदिनुहोस्, किनभने त्यो पैसा तपाईहरुकै हो। तपाईहरुकै जेबको पैसा लगेर बाँड्दैछन् भने खुसी खुसी थापिदिनु अनि भोट चाहिँ निरज जिम्बाजीलाई नै दिनु। त्यो उनीहरूले आज साँच्चै भन्नु भने प्रायश्चित गर्न कोसिस गरेको, प्रायश्चित गर्ने उनीहरूले गल्ती माने, प्रायश्चित गर्दैछन्, एक खेप त माफ गरिदिनु न, त्यो पैसा थापिदिनु, खाइदिनु, आफ्ना काममा युज गर्नु अनि भोट चाहिँ तर निरज जिम्बाजीलाई नै दिनु। उनीहरूलाई भोट किन दिनु? हाम्रा दाजु मार्ने, विकास नगर्ने, है, करप्सन गर्ने, कन्ट्र्याक्टर मात्रै जोड्ने, त्यस्तालाई कुन मुद्दामा भोट दिनु? अनि पर्जापट्टा अरे अर्को, यो पर्जापट्टा दिने भए ममता दिदीको 10 साल भइसक्यो, 9 साल भइसक्यो सरकार चलेको, अझैसम्म किन दिएन? यो त साँच्चै भन्यो भने स्टेट गभर्मेन्टको सब्जेक्ट हो नि त, ल्यान्ड रेभेन्यू भन्ने त दिएको छैन त, आजसम्म दिएन, आगे पनि कहिल्यै दिँदैन। यसको चाहिँ एउटै समाधान छ, जब तक पार्लियामेन्टमा बिल बनाएर यो बिल पास हुँदैन तब तक हामीले केही पनि पाउँदैन। यो कुरा हजुरहरूले बुझ्नु। र पक्का योपालि बिल बनाएर हुन्छ कि जसरी पनि हुन्छ म यो पर्जापट्टाको काम गरेर देखाउने छु अनि यो पर्जापट्टा सबै लिएर आउने छु। र अर्को जुन यो डिआई ल्यान्ड, यसरी नै फरेस्ट ल्यान्डको पनि एउटा समस्या ठुलो छ। हेर्नु, 2005 या 2006 मा, 2006 मा फरेस्ट राइट एक्ट भन्ने सबै जग्गा नियम कानुन लागू भयो, सबैले मान्छेले पर्जापट्टा पाए। बङ्गालमा चाहिँ किन लागू भएन? 2006 देखि आजसम्म सोच्नुहोस् त, यिनीहरूले दिँदैन नि। त्यो डिआई फरेस्ट जुन डिआई फन्डमा जुन समस्या यो खास गरेर यो जग्गामा पनि ठुलो समस्या भएर विकसित भइरहेको छ, हो त्यो पनि पाउँदैन। डिआई फन्ड जब तक एलआर फन्डमा ल्यान्ड रेभेन्यूमा जब तक कन्भर्ट हुँदैन तब तक पाउँदै पाउँदैन। अनि यो डिआई वाला काम पनि जति पनि हुन सक्छ हो त पार्लियामेन्टदेखि नै हुन्छ, पार्लियामेन्ट बाहेक यो काम पनि हुने छैन। यिनीहरूले बेवकुफ बनाउँदैछन् हामीहरूलाई। र अर्को कुरो, जुन यो पहाडमा आन्दोलन भयो, आन्दोलन भएका बेलामा ती बमहरू कहाँबाट आए, ती बन्दुकहरू कहाँदेखि चले, 11 जना मान्छे कसरी मरे आफ्ना दाजुभाइहरू, त्यसको इन्भेस्टिगेसन हामीले जरुर गराउनुपर्छ। एनआइएले भए पनि जसले भए पनि सेन्ट्रल एजेन्सीले यो पहाडमा हामीले त बन्दुक बनाउँदैनौँ, हामीले त खुकुरी राख्ने जाति त हौँ। ती बन्दुक कहाँबाट आए, ती बम कहाँबाट आए र त्यो आन्दोलनलाई हाइजेक कसले गर्यो, को चाहिँ ममता दिदीसँग गएर मिलो र ममता दिदीसँग गएर पैसा थापो, हो त्यो कुराको पनि इन्भेस्टिगेसन हुनेछ। अनि अस्ति मैले एउटा युट्युब भिडियोमा देखेँ, पर्जापट्टा भन्दै टाइटल did बाँड्ने रहेछ है मिरिकतिर, अनि कता कता थाप्नु अरे टाइटल did. अनि किन थाप्नु अरे भन्दा यो टाइटल did चाहिँ एडमिट कार्ड अरे, एक्जाम दिनुभन्दा पहिलाको होइन। कति एक्जाम दिनु हामीहरूले, 200 साल भइसक्यो एक्जाम दिएको, अझै एडमिट कार्ड थाप्नु, खोइ टाइटल did चाहिँ। त्यस्ता मूर्ख बनाउँदैछन्। यो कुरा पनि हामीले बुझ्नुपर्छ। र किन बीजेपी भन्ने कुरा चाहिँ हेर्नु, गोर्खाको आइडेन्टिटी 1815 देखि आजसम्म हामीहरू को हौँ भन्ने चाहिँ हामीहरूलाई पनि थाहा छैन। उहाँ अघि पनि यो विषयमा धेरै लम्बा कुराहरू भए। हामीहरूको पनि त आफ्नो पहिचान चाहियो नि, हामीहरू को हौँ भन्ने। हामीहरूको कति पुर्खा मरेर गइसके, अब हामीहरूको आगे पनि अर्को पिँढी आउँछ। हामीहरू जस्तै दुःख र यस्तै थिचोमिचो भएर खालि यो दार्जिलिङ पहाडको विषय होइन, म मणिपुरबाट आएको, 50-60 हजार जना हजार जति हामीहरू गोर्खाली वहाँ पनि छौँ, यहाँभन्दा धेरै थिचोमिचो वहाँ पनि छ।
र भारतवर्षमा बस्ने जति पनि गोर्खाली छन् र विदेशमा पनि बस्ने, यस्तै आइडेन्टिटी क्राइसिस भएर त हामीले जिन्दगीभर बस्नु हुँदैन नि। हामीहरू योपालि एक भएर यो आइडेन्टिटी क्राइसिसको विषय चाहिँ जरुर पुरा गर्नुपर्छ। त्यसका लागि जति पनि गर्नु छ हो त्यो कुरा म गर्छु। र बीजेपीले पनि यो प्रमिस गरेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने के हो भन्ने अब खुलेर माइकमा त यसरी बोल्दै हिँड्दा अलिक अप्ठ्यारो हुन्छ। र के हो हजुरहरूका मनमा जो सपना छ हो त्यो सपना मेरा पनि मनमा त्यही छ र यो सपना चाहिँ म पक्का पुरा गरेर देखाउँछु। र अर्को जुन 11 जातिको विषय छ सेड्युल ट्राइब, त्यो पनि काम यही 5 वर्षभित्र जरुर पुरा हुनेछ। त्यसको विषय पनि काफी एडभान्स स्टेजमा त्यसको कुराहरू चल्दैछ। विकास अगर कसैले दिन्छ भने सिर्फ और सिर्फ बीजेपीले नै दिन्छ। मैले अघि भने नि ममता दिदी त विकास होइन भाइरस हो नामै। यो भाइरसलाई ठिक गर्ने चाहिँ एउटै मान्छे त हो त नरेन्द्र भाइ मोदी। त नरेन्द्र भाइ मोदीलाई चाहिँ हामीले पहाडमा लिएरै आउनुपर्छ। मिनिमम वेजेस यिनीहरूले त दिँदैनन्, बोनस चोरी खाने मान्छे हुन् यिनीहरू, बोनस पनि चोरी खाए। र मिनिमम वेजेसको पनि जसरी पनि हुन्छ 325 रुपियाँ चाहिँ हामीहरूका श्रमिकहरूले पाउनै पर्छ र त्यसका अधिकारका लागि पनि हामी युद्ध स्तरमा काम गर्छौँ। एउटा सेन्ट्रल युनिभर्सिटीको नि कुरा गरेको थिएँ मैले एमपी इलेक्सनमा, त्यो पनि कुरा पक्का हुनेछ। एउटा एम्स जस्तो हस्पिटल पनि यो पहाडले पाउनेछ। र जब क्रिएसन, किन भन्दा हामीहरूका युथ युवाहरूले नोकरी पाउँदै छैनन् र उनीहरूको पिँढी मासिँदै जाँदैछ। आज जाँड रक्सी ड्रग्सका काममा पनि लाग्दैछन्, उनीहरूलाई पनि हामीले बचाउनुपर्छ। यो बहुत गम्भीर समस्या हो। त्यसका लागि हरेक युथका हातमा हामीहरूले केही न केही नोकरी पक्राएको हुनुपर्छ र मात्रै यो पिँढीलाई हामीले बचाउन सक्छौँ। र धेरै मैले पनि कर्पोरेटमा बसेर धेरै काम यो सेक्टरका लागि गरेँ र यो पहाडका लागि जसरी पनि हुन्छ यो कुरो पनि म जरुर गर्नेछु। एउटा पञ्चायत इलेक्सन हेर्नु आज के छ भने सेन्ट्रल गभर्मेन्टले धेरै फन्ड पञ्चायतका थ्रु गाउँ गाउँमा पठाइरहेछ, तर पञ्चायतै छैन। अब त्यो पैसा आउँछ यिनीहरूले खाएर, यी कन्ट्र्याक्टर मास्टरले नै खाएर खतम गरिहाल्छन्। र पञ्चायतको इलेक्सन चाहिँ अवश्य हुनेछ। जसरी पनि एमपी इलेक्सन र एमएलए इलेक्सन जितिसक्दा पञ्चायत इलेक्सन यहाँमा जरुर हुनेछ। र एनआरसीको कुरो पनि आयो, एनआरसीसँग भाग्नु पर्दैन। जो ममता दिदीसँग चाहिँ गएर मिल्छन् तिनीहरूले चाहिँ जरुर भाग्नुपर्छ। र एनआरसी लागू भयो भने हामीहरू गोर्खा, हामीहरू पहाडवासी चाहिँ ज्यादा सुरक्षित छौँ। यो कुरा मैले अस्ति पनि राखेँ र अझै पनि त्यही कुरालाई म दोहोऱ्याउँदैछु। एनआरसी भयो भने चाहिँ हामीहरूको जीवन र हामीहरूको भविष्य ज्यादा सुरक्षित छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। र यो सबै गोर्खाको स्वाभिमानको कुरा हो र हाम्रो स्वाभिमानका लागि जसरी भए पनि योपालि हामीले निरज दाजुलाई जिताएकै हुनुपर्छ। हजुरहरूले धेरै आशीर्वाद मलाई दिनुभयो, हजुरहरूको मत र भोट मलाई दिनुभयो, धेरै माया दिनुभयो, धेरै माया देखाउनु भयो। त्योभन्दा धेरै माया देखाएर हामीले जसरी भए पनि मिलेर निरज दाजुलाई हामीले जिताउनै पर्छ। जिताउन त अर्को विनय दाजुहरू पनि हाम्रै दाजु हुन्, खुन त एउटै हो। र त्यस्ता चोरका खन्तीहरूलाई हामीले किन जिताउनु? तिनीहरूले त आफ्नो जाति पनि माटे, आफ्नो माटो पनि जाति पनि सबै बेचिसके। अनि त्यस्ता मान्छेलाई हामीले किन भोट दिनु, किन भोट खेर हाल्नु? हामीले त राम्रो मान्छेलाई पो भोट हाल्नुपर्छ। र त्यो मान्छे जुन बीजेपीका सिम्बलमा छ हो त्यो चाहिँ एकदम खाटी हो भनेर बुझ्नुहोस्। र बीजेपीका सिम्बलमा निरजजी उठ्नु भएको छ। निरजजीलाई चाहिँ हामीले योपालि जसरी भए पनि यो इलेक्सनमा जिताउनै पर्छ। र जुन सपोर्ट र जुन माया जुन प्रकारको म देख्दैछु, मलाई पुरा विश्वास छ धेरैभन्दा धेरै मतले उहाँ योपालिको जुन इलेक्सन छ अवश्य जित्ने हुनेछ। र जति पनि प्रमिस कुरा मैले एमपी इलेक्सनमा र आज पनि गर्दैछु, आफ्नो जातिका लागि, आफ्नो मान्छेका लागि जसै पनि हुन्छ, आन्दोलन गरेर हुन्छ कि कसैलाई मनाएर हुन्छ कि पार्लियामेन्टमा गएर टेबल ठोकेर हुन्छ कि कलकत्तामा निरज दाजुले टेबल ठोकेर हुन्छ कि जसरी पनि हुन्छ, हामीहरू दुई भाइ मिलेर आफ्नो जाति आफ्नो मान्छेका लागि जे पनि पर्छ हो त अवश्य गर्नेछौँ। बोलो भारत माता की। अनि एउटा कुरा यहाँ सुखियाका पनि रहेछन्, एउटा जुन हामीहरूको डिग्री कलेज र रिकग्निसन आजसम्म पनि पाएको छैन र त्यसका लागि पनि हामीहरू अवश्य काम गर्छौँ। र अर्को एउटा डिमान्ड माग हजुरहरूको एउटा छ कि फायर स्टेसन हामीहरूको यहाँ पनि हुनुपर्छ, किन भन्दा ठुलो क्षेत्र हो, त्यसका लागि पनि हामीहरू अवश्य काम गर्नेछौँ। र यहाँ जुन फरेस्ट भिलेज छ त्यसको कुरा मैले अघि गरिहालेँ। र टिआई फन्ड जसरी भए पनि ल्यान्ड रिफन्डमा एलआरमा हामीहरू कन्भर्ट गर्ने जरुर काम गर्छौँ। अनि अर्को एउटा के भने विनय दाजु सपोर्टेड बाई टिएमसी, उहाँ एउटा दल हुनुभयो र हाम्रो अमर लामा दाजु, स्वराज थापा दाजु, त्यस्ता इन्डिपेन्डेन्ट अरू पनि थुप्रै छन्। हेर्नु म उहाँहरू सबै राम्रै छन्। अमर लामा दाजु पनि राम्रै मान्छे हो, स्वराज थापा दाजु पनि हामीहरू सबैले चिन्छौँ, राम्रै मान्छे हो। तर उहाँहरू राम्रै भए पनि अब एक्ला चलो रे भन्दा त केही हुँदैन नि। अब एउटा एउटा मान्छेको पार्टी छ, हामीले भोट पनि दिउँला, त्यो भोट पनि खेर जान्छ, उनीहरूले जित्ने पनि होइन, उनीहरूले केही गर्न सक्ने पनि होइनन्। त्यही भएर हामीले चाहिँ बिजेपीलाई नै जिताउनुपर्छ, निरज दाजुलाई नै जिताउनुपर्छ, यो कुरा हामीले बुझ्नुपर्ने हो। र मलाई विश्वास छ हजुरहरूले जरुर जिताउनुहुन्छ। बोलो भारत माता की।